हेलो एभ्रिवान, नमस्कार सबजनालाई। Welcome to my YouTube channel. My name is Munima Rai. हजुरहरूलाई स्वागत छ फेरि नि मुनिमा राई युट्युब च्यानलमा। अब चाहिँ म र बुनु आज सिस्नो टिप्नु जानु लागेको, सुँगुरको लागि चारो जङ्गलतिर मासतिर कता हुन्छ खोज्दै, पानी पनि अलिअलि छिटाउनु खोज्दैछ। मौसम त यस्तो जहिले पनि यता त कुहिरै कुहिरो हो हाम्रो घरतिर त बर्खा त भन्दै भाइ चाहिँ मासतिर गएको छ मही ल्याउनु, मयुङ डाँडा बेनारकोतिर। अनि मम चाहिँ घरमा बस्नुहुन्छ, बुनेर मम चाहिँ पढाउनु चाहिँ देखिँदैन रहेछ। यो हाम्रो भिडियो हेर्दै गर्नु होला, भिडियोलाई हेरेर माया गरिदिनु होला, सब्सक्राइब च्यानललाई गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला भन्दै हामी चाहिँ अब जान्छौँ। मौसम त यस्तो छ है, कुहिरो लागेर। बुन्यौ हाम्रो कुखुराहरू यहाँ आराम लिँदैछ। किन हौ? मैले चाहिँ डोका निकाल्न लागेको, उनीहरूलाई सकेन हौ। कसको डोकाले हो यो त? मेरो त होइन बुनु, यो त म ल्याउँछु। नमस्ते भन्दा सबैजनालाई।
नमस्ते, my miss Binta Rai. आउँदैन त दिदी, आउँदैन न। नमस्ते दिदी, यहाँ छ। नमस्ते my miss Binta Rai.
मेरो चाहिँ डोका यहाँ छ, प्लास्टिकहरू, पन्जाहरू, कच्चीहरू। मेरो कच्ची यहाँ छ, भाइले चलाउँदैन कच्ची आज चाहिँ।
दिदी, मैले यो डोका मात्र गरेको नि।
हो र, जाउँ है,
भिडियो खिचेको।
लाग्यो जङ्गलतिर। अब मौसम त के खालको हो यो? आम्मामामामा, लुगा नसुकेर लुगा नधोएको पनि हातले नभएर केले घामले।
आमा। ए,
बुनु पनि जङ्गल जानु खोजेर हैरान भरे जुक्काले खान्छ त बुनु, पानी पराउँदा झन् जुक्काले डर लाग्छ कि होइन? लाग्छ तँलाई?
लाग्दैन त, म टिपिहाल्छु नि।
जस्तो नि हो र।
सानो त टिपिहाल्छु।
मौसम चिसो चिसो। ए बुनु कहाँ गइसक्यो? चिसो चिसो छ मौसम न्यानो।
दिदी, माथि गएर चक्लेट खाने नि त।
हजुर
होइन, माथि गएर चक्लेट खाने नि त।
के छ त? खोला आइपुग्न आँट्यो है बुनु।
जे
अब हिँड न, हिँड।
ट्याक्सी बसेर।
खोला छ यहाँ पल्लोमा चाहिँ, हामी चाहिँ माथि नै आइसक्यौँ। बिस्तारै हिँड है, हिँड हिँड।
बाबा,
मैले चाहिँ गम्बुट लगाएको, बुनुको चाहिँ गम्बुट पनि छैन। होइन ल होइन,
पापा नलागे।
म देख्यो च्युइगम चपाउँदै। हिँड हिँड ल,
यहाँ त बाटो छ।
हामी चाहिँ यता जाने हौ।
यो
हजुर के चाहिँ किन त्यो? होइन होइन, उडी जाने बन्चरीको भर हुन्न रहेछ नि। गएँ म चाहिँ यता गएँ। साह्रो खोज्दै हिँड्दैछौँ हामी चाहिँ। बुनु चाहिँ तल झुन्डिँदैछ। ओ के छ खबर?
हजुर, नमस्ते।
नमस्ते नमस्ते। ए ल के गरेको बुनु?
लागे म चाहिँ लडे।
नलर नि त्यसरी बहिनी, डोकामा लाऊ। तँ किन निकालेको
कस्तो छ?
हो? त भित्र, यता भित्र लाउन, भित्र हो यता। असारे पाक्ने बेला भएछ नि भने यसलाई चाहिँ खानु पनि मिल्छ। हाम्रो जङ्गलको अर्ग्यानिक फुड। ए बिन्दाले टोपी लाएर फेरि। खाऊ, मिठो छ त, खाऊ न।
चिकम खाएर होला मलाई तितो तितो लाग्यो।
मलाई पनि तितो तितो। पछाडि चाहिँ म बोक्नु पर्छ नि।
आमामा खिच्नु कि खिच्नु भनेर स्टाइल हाँसिदेऊ न त। विनिता राईले हाँसिदियो। ले होइन, यस्तो डाँडामा आयौँ हामी चाहिँ।
दिदी।
अब यतापट्टि लाग्ने हो यो बाटो। ले होइन,
मैले त ओछ्यानो बोकिरहेको
बोनमाला, हामी चाहिँ बोनमाला भन्छौँ यसलाई। यसलाई पछि यसको चाहिँ धुलो हुन्छ, बिक्री पनि हुन्छ यो चाहिँ। कस्तो अँध्यारो खोल्छ हौ है पनि त।
छु। यो चाहिँ कसले गर्छ
के भनेको अरे?
यो चाहिँ कसले गर्छ?
मलाई थाहा भएन भिनी तेराई।
थाहा भएन भने कुन त भने
कुन त? मलाई थाहा भएन। च्याउ च्याउ खानु हुँदैन यो च्याउ चाहिँ। यहाँ पनि च्याउ नै हो यो पनि। अहिले चाहिँ हामी चारो काट्ने ठाउँमा आइपुग्यौँ। सिस्नु पछाडि हेर्नु त थुप्रो छ सिस्नु चाहिँ। सिस्नु यस्तै चारो लाने हो। सिस्नु
दिदी, मेरो
बुने चाहिँ यता छ। फोटो त होइन त, भिडियो त। हजुर, आँखा जुका पस्यो हो यहाँ त बर्बाद हुन्छ जुका पस्यो भने।
साह्रो न साह्रो दुख्दैछ।
खै आउँदा कुनपट्टि? खोइ त हेर त, उता उता तलतिर, तल जाउँ भने तल हेर न तल। खोइ त हेर त, छैन।
के हो? के हो?
सिस्नु त खतरा रहेछ हौ। यो त यस्तो कति धेरै सिस्नु चाहिँ रहेछ सिस्नु। मेरो चाहिँ भारी पुग्यो। अब यो यति लाउँछु। मैले चाहिँ दुई खालको काटेँ सिस्नु। यो ठुलो चाहिँ ठुलो ठुलो पात भएको चाहिँ भाङगाङ सिस्नु भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ के भन्छ? सिस्नु भन्छ। सानो खालको सिस्नु होला यो चाहिँ। यो ठुलो खालको सिस्नु, दुई खालको सिस्नु काट्यो। एक भारी भयो। पछाडिबाट चिल्दियो, यहाँनिर पो चिल्लो त। यहाँ चाहिँ यस्तो हुन्छ अनि यहाँ चाहिँ लाग्यो भने चिल्छ। छिर्नु चाहिँ छिर्छ भनेर भित्र चाहिँ लास्ट लगाएको थियो, छिरेन भित्र चाहिँ। अहिले भात लगाउने बेला पो गरिदियो। ए बोक्दाखेरि चिल्छ कि भनेर यो चाहिँ यहाँ लाउनु पर्यो। फेरि चिल्लो भन्दा खत्तम भयो त। हातमा दुई तिन ठाउँ चिल्यो, खुट्टा यस्तोमा चिल्यो। रेडी भारी। बुनु चाहिँ यहाँ मिलाइ गएको छ। कस्तो मजाले प्लास्टिक। हेलो विनिता राई, भारी पुग्यो, घर जाउँ अब। निन्द्रा पुग्यो? उठ्नुहोस् न लु। जुक्काले टोकेर नि। हजुर निन्द्रा पुग्यो? जाउँ ल है। हिँड हिँड ल। घाम पनि लाग्यो, घरतिर लाग्यो अब ओह्रालो ओह्रालो।
लाग्यो लाग्यो।
यहाँबाट पुग्नु चाहिँ हाम्रो 1 घन्टा लाग्छ नि त बुने घर। घर पुग्नु झन् 1 घन्टै लाग्छ हामीलाई चाहिँ। ओह्रालै ओह्रालो छ। अब त उकालै उकालो।
बोलाउनु छ।
यहाँ पर चाहिँ काठ काट्नु हुँदो रहेछ। के हौ कस्तो राम्रो मौसम हौ। कुहिरोले आमामा कस्तो राम्रो देखेको। कुहिरो लागेर यस्तो भएको छ। यहाँबाट ओह्रालो ओह्रालो हामी चाहिँ यहाँ जाने हो।
दिदी फेरि कुहिरो आयो नि, कुहिरो आयो नि।
यहाँबाट ओह्रालो ओह्रालै। हजुर फेरि पाठा रहेछ। आमा कस्तो बाख्राहरू रहेछ नि।
मी
बुल्ला बिस्तारै हिँड बिस्तारै। कस्तो बाटो झिक्दो छ बाटो त पानी परेर यस्तो
यस्तो छ।
परतिर रहेछ बाख्री पाठा त बाख्रीहरू। हिँड हिँड। ए कता पल्टिन्छ भन। बुढी त यहाँ तल आएर बसिसक्यो त। हेलो के छ खबर? ए
तपाईँले यहीँ बिछाउनु सक्छ बुझ्न।
ए उता हेर न। ए घोचोकीले
यहीँ बस्नु।
कति बज्यो?
भोक लागेर पनि
भोक लागिसक्यो अरे बिन्ते राईलाई चाहिँ।
तपाईँलाई
2 बजिसकेछ।
कोही चिन्ते।
यहाँ हेर न, आम्मामा, सिस्नो चिलेको जस्तो हुन्छ यहाँनिर टोकेर चिलेर।
यस्तो त मलाई पनि त्यस्तोले त चिन्छ हातमा।
अहिले चाहिँ म र बुने तल आइसक्यौँ। ओह्रालै ओह्रालो झर्दैछौँ अझै। छिटो नै बुने। बिन्तेको चाहिँ चप्पल चिप्लिँदो रहेछ, त्यही भएर हिँड्नु सक्दै छैन, बिस्तारै हिँडिरहेछ। खुट्टा धुने ल
जाऊ
ढिलो धुवा,
ल।
अप्ठ्यारो पो रहेछ बाटो। भयो भयो भएन, बिस्तारै। यो बुनुको ल्याइदिनुको।
दुईटा
हिँड हिँड। बुने चाहिँ फेरि यहाँ लडेर होइन। खोइ हात हात लड।
डन्ठी नै भाँची गयो।
हो भगवान्, घरको मान्छे छैन क्या।
अब चाहिँ गाईलाई घाँस लगाएर राख्नु पर्यो। गाई चाहिँ कराएको कराएको छ। मम्मी चाहिँ हुनुहुन्न, कता जानुभयो? के भयो? ढुवा ढुवा गर्छ त हौ। घाँस यहाँ छ, हिजो मेरो भाइले काटेको। खाऊ, भोकायो होला। बुने। मैले चाहिँ आगो फुकेर यहाँ खाजा बसाइसकेँ। आलु उसिनेर निकालेर उक्काएर आलुदम बनाएर खाने हामी चाहिँ खाजा। के भयो किट्टीलाई, किट्टीको छोरीलाई? गरेको छ, करा करा गर्छ त। आलु पाके जस्तो छ। लु, आलु त पाकेछ। हजुर। ओ त, ओ के छ त? लु। आलु त खतरा मजाले पाकेछ बिन्ती।
हजुर।
अझै यसलाई चाहिँ उक्काउने अनि काट्ने अनि भुटेर खाने।
अनि आलुदम बनाउने।
बुनेलाई आलुदम खाने, दिदी आलुदम खाने भनेको अघि माथिदेखि नै। यसलाई। आलु काटेर ठिकै बनाइसकेँ। नुन।
गइसकेको छ त।
खै मलाई म त काटा म त काटा काटाले
भाइहरू कति लाउँछ।
बुवाहरू कति बेला आउँछ अन्त त बुवा पनि पायो के उता।
हजुर।
बुवा पनि चाहियो होइन तपाईँलाई?
बुवा थियो माथि।
बुवा र भाइ गएको होइन म यो हुने खाना सि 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 सि।
सि सि सि।
म यो पानी पनि सघाउँछु ठुटी माइला।
दिनको 400 पो छ अरे त अहिले त।
300 होइन, 400, 300।
बढाएको यो।
घाँस चाहिँ मेरोमा काट्नु पर्छ।
आँखामा के मम्मीको फोकुन छ त पल्लोपट्टि।
कहाँ? के चिल्लो। पिरो पिरो भएछ। अन्जुलाई पनि राखिदिएको।
भोकाएर आउँछ। गिम्ता राईले त। हेलो।
हजुर दिदी, हामी त कार्बन खोजेको नि।
हो।
अनि आएको।
भोक लाग्यो भनेको होइन तिमीले अघि झन्।
मेरो निद आयो, खुट्टा निद आयो मेरो।
आऊ ल।
मेरो खुट्टा नि पनि निदाइ जान्छ, मेरो हातमा नि निदाइ जान्छ।
अघि भात दिएको।
भात चाहिँ उ नुनको त्यहाँ छ, उता त्यहाँ छ।
कुन काउन्टर?
कुन काउन्टर छ देउरालीमा?
तलबाट माथि। माथि चोकमा निक्ल्यो होला।
हामीले चाहिँ खाजा खाइसक्यौँ र आजको भिडियो चाहिँ यति नै यहीँ टुङ्गिएको छ। भाइ चाहिँ आइपुगेको छैन मैले र अब एकछिनतिर आउँछ होला। रात पनि पर्नु लाग्यो आज त। कति बज्यो? 3-4 पो बजिसक्यो होला आज त। हाम्रो खाजा ढिलो भयो भन्दै सबैजनाले माया गरेर हेरिदिनु होला हाम्रो भिडियो भन्दै फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म हेरेर माया गरिदिनु होला सबैजनाले भन्दै बाई बाई सबैजनालाई।